छोरोलाई अमर रहनुलाई हार्दिक शान्ति शान्ति भन्न चाहन्छु।
सबै सहयोग मिलोस्, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ। यति भएपछि म चाहिँ उनीहरूले पछाडि गोली खाएको होइन कि अगाडि खाएको हुन् नि त गोली त हो कि होइन, त्यही भन्न चाहन्छु म।
सफल पारेको आन्दोलनमा अरू कसैले धमिलो पानीमा माछा त मारिरहेको छैन। यो बुझ्न आवश्यक छ र सबै नेपालीले एक भएर आवाज उठाउन आवश्यक छ।
हामी जेन्जी भएर चाहिँ हिँडेको पनि होइन, अब जेन्जी भएर आइरहेको थियो बिहान, म त अगाडि पनि परिएन। त्यो कहाँको मान्छे आउँछ, को हो के हो थाहै छैन। मेरो नातिले चाहिँ शिक्षा दिनु पर्यो, घाँस बाँस खबास भन्छन् नि, त्यस्तो टाइपले चाहिँ उसलाई हेरिदिनु पर्यो। गभर्मेन्टले सबैलाई हेरिदिनु पर्यो। जो जस्तो भयो भने कोही कुनै अपाङ्ग भएर बसिरहेछन्।
उसको नाम अब उसमा लेखियोस् होइन, उसको ज्यान त अब देशको लागि नै गयो, त्यसको लागि गएपछि उसको अब एउटा नाम रहोस्, शहीद घोषणा होस्।
बनाउनलाई भनेर उहाँहरू जानु हुँदै थियो आन्दोलनमा, त साथ दिनको लागि जाँदाखेरि अचानक पहिलोपल्ट 1 बजे नै उसलाई चाहिँ यो छाती यो गोली लागेर उसको चाहिँ डेथ भएको छ।
मेरो नै भाइ, मेरो भाइ देव कुमार सुवेदी।
तपाईँको भाइ है? के उहाँको नाम चाहिँ? नि त उहाँ पनि पहिलो दिनकै आन्दोलनमा,
यो दोस्रो दिनको 24 गते कालीमाटीको त्यो गोली लागेर पुलिस
कालीमाटीको गोलीमा चाहिँ भएको। ओके, पुरा आन्दोलनमा उत्रिरहेका
जेन्जी भन्ने खोइ त नि खोइ आएको हाम्रो मृतकको परिवारलाई ल तपाईँहरूलाई यो हुन्छ हुन्छ सान्त्वना दिन पनि त आउनु पर्यो नि त, सान्त्वनाको लागि पनि त आएको छैन। जेन्जी एकल गर्न सक्छ।
आउन नभ्याए एकल गर्न सकिन्छ होइन? उहाँ
हस्पिटलमा त्यो अपरेसन नगर्दै एक शब्द बोलेको सुनि, त्यहाँबाट सुन्न पाएँ।
के भन्नुभयो उहाँले एक शब्द चाहिँ?
म बाँच्छु, म मर्दिनँ मात्र भन्नुभयो।
त्यसो भन्नुभएको थियो।
मलाई ठिक हुन्छ।
सबजना मिलेर हस्पिटल चाल्दा चाल्दा टमामै रहेछ, तपाईँको छातीमा खुट्टामा होइन छ गोली, यो कोखामा गोली लागेको रहेछ।
छाती।
डक्टरहरूसँग सोद्धाखेरि यहाँ आउनुसँग उसको प्राण थियो, यहाँ आउँदाखेरि हामीले पम्प दिँदाखेरि ऊ धेरै चिच्या मलाई बचाऊ मलाई बचाऊ भन्नु थालेको थियो अरे।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
मेरो कान्छा भाइ हो, ऊ चाहिँ अहिले 30 वर्ष ओल्ड हो। उसको चाहिँ भनेको हामी भनेको चाहिँ खोटाङ उच्च प्रहरीबाट आएर बेलुका नगरपालिकामा आएर बसोबास गर्दै अनि यहाँ काठमाडौँमा आएर कोठा भाडामा बसेर चाहिँ सानो एउटा कारखानामा काम गर्दै आएको भाइ थियो। अनि हिजो भनौँ यो भदौ 23 गतेको चाहिँ उसले अलिकति कामहरू हल्का भएको कारणले गर्दा यो आन्दोलन मतलब भाइहरू, साना साना भाइहरू, साना साना केटाकेटीहरू चाहिँ आन्दोलन गर्न जाँदाखेरि उनीहरूलाई चाहिँ साथ सहयोगको लागि उसले जाँदाखेरि उसले चाहिँ एउटा काखीमुनि चाहिँ तथा देब्रे साइडमा चाहिँ गोली लागेर उसको मृत्यु भएको छ। अनि हामीले चाहिँ उसको 1 बजेको करिब घटना भएको कारणले गर्दाखेरि उसको डेड बडी पाएको भनेको हामीले 8:30 पछि हामीले उसमा हस्पिटलमा हामीले डेड बडी पाएका छौँ, तर धेरै खोज्दा खोज्दा बल्ल भेटेका छौँ। र यसको लागि मेरो के छ भने लास्ट भनाइ, उसले चाहिँ एकदमै उसले लगायत सबै सम्पूर्ण हाम्रो मृतक र सम्पूर्ण हाम्रो घाइतेहरूले चाहिँ न्याय पाउनुपर्छ र उनीहरूले एउटा देशको लागि लडेका छन्, देशको लागि लडिसकेपछि उनीहरू सबै हाम्रो नयाँ पनि लिडरले चाहिँ बुझ्नुपर्ने हुन्छ र उनीहरूलाई शान्ति र उनीहरूलाई चाहिँ एकदमै सहयोग घोषणा हुनुपर्छ।
हजुर, हामी चाहिँ मेरो नाम बालकृष्ण श्रेष्ठ हो। मेरो दाइको छोरा श्रीकृष्ण श्रेष्ठ चाहिँ अब यहाँ काठमाडौँमा बसिरहेको थियो। अब साथीभाइको देशको लागि सबैको लागि हिँड्नुभयो।
ऊ चाहिँ अब बारिसे नगरपालिका 6 मा बस्नुहुन्थ्यो हिजो। अब आज साथीभाइहरूसँग लागेर देशको लागि चाहिँ ऊ शहीद हुनुभएको छ। उसको लागि चाहिँ धेरै धेरै नै अब मेरो छोरोलाई अमर रहनुलाई हार्दिक शान्ति शान्ति भन्न चाहन्छु।
सबैमा नमस्ते। देशको लागि सबै गोली खानु तयार हुने भाइहरू सबैलाई हौसला हुनैपर्छ। मेरो भाइ विनोद महर्जन, मेरो भाइ न्याय पाउनै पर्छ, सही घोषणा हुनैपर्छ, यति भन्न चाहन्छु। ठाउँ चाहिँ पाटन सुन्धारा, वडा नम्बर 7, डुबाटोल। मेरो नाम बिना।
ओम शान्ति ओम शान्ति ओम शान्ति ओम
मेरो नाम पार्वती सुवेदी हो। अनि अहिले मृतक हुनुभएको चाहिँ मेरो श्रीमान हो, वेद कुमार सुवेदी। उहाँको चाहिँ पेटमा गोली लागेको कालीमाटीमा। उहाँलाई हार्दिक श्रद्धाञ्जली उहाँलाई।
शान्ति ओम शान्ति ओम शान्ति।
मेरो भाइ विजय चौधरी, अनि घर भयो
ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। अरू कोही हुनुहुन्छ? एउटा सवाल यही चाहिँ
अमर अहिले चाहिँ होइन, तर अहिले त अब तपाईँको
अमर
म चाहिँ रश्मि खतेवडाको मम्मी हो।
अनि अब यस्तो हुन्छ, तपाईँलाई हेरेर तपाईँलाई कुनै पनि त्यहाँ साथ दिनु छैन। तपाईँ के छ भने
छोराले एकछिन पछाडि गोली खाएको होइन कि छातीमा गोली खाएको छ, उसलाई न्याय दिनुपर्छ र हामी सबैले न्याय पाउनुपर्छ।
यस्तो नि त दाइ, अब भोलि पर्सि हामीले पढिरहेपछि त हामीले भाइलाई हेर्नु पाउँदैनौँ। अहिले छँदा त मेरो भाइ रहेछ है छ है भनेर हेर्न पाइन्छ नि त, त्यति पनि त हुन्छ नि त।
सबै यहाँ पीडित हुनुहुन्छ, सबैले उहाँहरूको लागि यति योगदान गर्नुभएको छ होइन, सबै सहयोग मिलोस्, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ। यति भएपछि म चाहिँ उनीहरूले पछाडि गोली खाएको होइन कि अगाडि खाएका हुन् नि त गोली त, हो कि होइन? त्यही भन्न चाहन्छु म, यति भन्छु।
हजुर हजुर, यो कान्तिको गेटमा
अरू कोही हुनुहुन्छ? अरू अब आफू
कान्ति हस्पिटल छ, त्यसको गेटमा भित्र
त्यहीँबाट खिच्नु न, यहाँ चाहिँ खिच्नु चाहिँ।
अनि के छ क्या तपाईँको उहाँलाई थाहा छ स्टोर कस्तो खालको छ भनेर, तपाईँको एउटा दुईवटा
मान्छे माथि मान्छे राखिन्छ कि
शान्ति पाओस्, अब पीडितले सबैले चाहिँ न्याय पाओस्।
हजुर,
अब के गर्नु, जे भइहाल्यो, राज्यले राम्रोसँग हेरिदियोस् त्यही भन्न चाहन्छु। हामीलाई सबैले चाहिँ सब पीडित भइरहेका छन्, सबै महिलाहरू यहाँ बसिरहेका छन्, बच्चाहरू सबै अकालमा गर्नुहुने काम गरे, राज्यको लागि चाहिँ बच्चाहरूले बलिदान दियो, त्यही भन्नु त्यही
के भन्नु, उहाँले पनि त्यही सोध्नु अति त्यही भएर नि आज आएको हो।
भोलि म यहाँनिर उभिनु ल दाइ, जाउँ।
भोलि उसलाई
दर्शकबिन, अहिले म जेन्जी आन्दोलनमा मृत भएका भाइ बहिनीहरूको प्यारेन्ट्सहरूले यहाँनिर यो टिचिङ हस्पिटलको गृहको साइडमा उहाँहरूले यो दीप प्रज्वलन गरिराख्नु भएको छ र उहाँहरूसँग केही कुरा गर्नको लागि म यहाँनिर आइपुगेको छु। होइन, यो तपाईँले देख्न सक्नुहुन्छ, उहाँ चाहिँ उहाँको बुवा हुनुहुन्छ होइन, मृतकको बुवा हुनुहुन्छ यहाँनिर र त्यस्तै गरेर तपाईँको भाइ होइन, दुईजना। ओके, अलिकति थोरै अलिकति यता आइदिनु, अलिकति
अलिकति
है,
दाइ।
बस्नु बस्नु ब्रदर। ल म पालै पालो लिन्छु, किनभने यहाँ जेन्जी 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 भन्दै अहिले लुछाचुँडी गरिरहेका छन्, सडकमा एक आपसमा हात हालाहाल झगडा लडाइँ गरिरहेका छन् र म लिडर हो भन्दै अगाडि अगाडि बढिरहेका छन्। तर त्यो म लिडर हो भन्दै रुवाबासी गर्ने, प्रेस मिट गर्ने, झगडा गर्ने, पदको लागि हुन्छ नि एकले अर्कालाई सिफारिस गर्ने व्यक्तिहरूले के साँच्चीकै यो जेन्जी आन्दोलनमा बितेका मृतकहरूको परिवारसँग भेट्न आएका छन्?
छैन।
के उनीहरूलाई साँच्चीकै पीडा छ भनेदेखि प्रेस मिटमा गएर भक्कानिने ती लिडर भनाउँदाहरू त्यो पीडालाई लिएर उहाँहरूलाई एकपल्ट शोक व्यक्त गर्नको लागि अथवा हामी छौँ टेन्सन नलिनुहोस् भन्ने उनीहरूलाई फुर्सद छ? तपाईँसँग कोही आइपुगेको छ यहाँ? छैन। भनिसकिसकेपछि को हो त यो जेन्जी भनेको चाहिँ? रियल जेन्जी को हो? अहिले जेन्जीको नाम लिएर अथवा जेन्जीलाई मोहरा बनाएर कसैले ठुलो चलखेल त गरिरहेको छैन। यो आम सम्पूर्ण नेपालीले बुझ्नुपर्ने अवस्था रहेको छ। अब जेन्जीले गर्छ, जेन्जी यसो गर, जेन्जी उसो गर होइन, जेन्जीहरूले आफ्नो किसिमले आफ्नो ज्यानको बलि दिइसकिसक्यो। उनीहरूले भ्रष्टाचार अति भयो, यो भ्रष्टाचार हामीलाई सह्य छैन भनेर उनीहरू सडकमा आएर खुलेआम रूपमा, स्वतन्त्र रूपमा, त्यहाँ कुनै लिडर थिएन, त्यहाँ कुनै पनि नेता थिएन होइन, सो कसैले गाइड गर्ने अवस्था थिएन, रै पनि सिङ्गल्ली पर्सनल्ली सरकारले गरेको व्यतिथि भ्रष्टाचारको विरोध गर्न उनीहरू सरकारलाई घुँडा टेकाउनको लागि सडकमा उत्रिएका थिए। तर आज उनीहरूले ज्यानको हुन्छ नि बाजी थापेर निकालेको अथवा सरकारलाई घुँडा टेकाएको सफल पारेको आन्दोलनमा अरू कसैले धमिलो पानीमा माछा त मारिरहेको छैन। यो बुझ्न आवश्यक छ र सबै नेपालीले एक भएर आवाज उठाउन आवश्यक छ। अहिले म धेरै कुरा गर्दिनँ। म यहाँनिर जो मृतक हुनुहुन्छ, मृतकको परिवारसँग भेट्नको लागि आइरहेको छु। उहाँहरू के भन्न चाहनुहुन्छ? पहिला तपाईँबाट जान्छु। बुवा, तपाईँको नाम भन्नुहोस् त।
विष्णुबहादुर तामाङ
विष्णुबहादुर तामाङ, हजुरको छोरा होइन?
मेरो छोरो
के अरे तपाईँको छोरा भन्नुभयो होइन? नाम के भन्नुभयो?
बुद्धिबहादुर तामाङ,
बुद्धिबहादुर तामाङ। कति वर्षको हुनुहुन्थ्यो उहाँ?
42 वर्ष,
42 वर्षको, 42 वर्षको होइन? यो सुरुको दिनमा कि दोस्रो दिनमा डेथ?
सुरुको दिनमा
सुरुको दिनमा डेथ भएको। ओके, यहाँनिर अहिलेसम्म लास यहाँ भित्रै छ होइन?
भित्रै
कुनै लिडरहरू तपाईँ भएको ठाउँमा आइपुग्नु भएको छ? यहाँ कोही पनि आइपुग्नु भएको छैन होइन?
छैन, कोही पनि छैन, कोही पनि छैन।
अनि अहिले विभिन्न सडकमा हुन्छ नि हामी जेन्जी हो, म लिडर हो भन्दै आइरहेका छन् नि त होइन? उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब मैले त के भन्नु, उनीहरूले त अब त्यो हामी जेन्जी भएर चाहिँ हिँडे पनि होइन। अब जेन्जी भएर आइरहेको थियो बिहान, म त अगाडि पनि परिएन। त्यो अब कहाँको मान्छे आउँछ, को हो के हो थाहै छैन। अब त्यो तिनीहरूले आफ्नो हिसाबले चाहिँ त्यो जेन्जी जेन्जी भनेर आउँछन्। अब त्यो त हामीलाई थाहै हुन्न। अनि हामी त आउट भयो, बाहिर बस्यौँ।
ए, तपाईँहरू प्रेस मिटभित्रै बस्नै भएन, बाहिरै बस्नुभयो?
प्रेस मिटमा त गएँ, त्यहाँ चाहिँ लखाडेँ उनीहरूले चाहिँ बाहिर लखाडे, हामी गयौँ।
ए, तपाईँहरू जानुभयो होइन? कस्तो लागिरहेछ त अब आफ्नो अहिले यो शोकको घडीमा हुनुहुन्छ, आफ्नो छोराको लासभित्र छ होइन?
त्यही हो। अब उसको अब दुईवटा छोरा छन्, मेरो नातिहरू दुईवटा छन्, बुढी चाहिँ छ। अहिले छोराछोरीलाई उसैले पढाउने खुवाउने गरेको थियो। अब ऊ गएपछि चाहिँ मलाई भार पर्ने भयो, मैले हेरिदिनु पर्ने भयो। अब यसमा चाहिँ अब जे हुने भयो, अब गभर्मेन्टले चाहिँ जुन नयाँ अब बस्ने गभर्मेन्ट जो आउँछ उसले चाहिँ हामीलाई पीडितहरूलाई, जसलाई मलाई मात्रै नभइकन सबैलाई चाहिँ हेरिदिनु पर्यो।
तपाईँहरूको माग चाहिँ के रहेको छ?
अब माग त त्यही त हो नि। अब मेरो नातिलाई चाहिँ शिक्षा दिनु पर्यो, घाँस बाँस कुबास भन्छन् नि, त्यस्तो टाइपले चाहिँ उसलाई हेरिदिनु पर्यो। गभर्मेन्टले सबैलाई हेरिदिनु पर्यो। जो जस्तो भयो भने कोही कुनै अपाङ्ग भएर बसिरहेका छन् उनीहरूलाई पनि हेर्नु पर्यो, मृतकको परिवारलाई पनि हेरिदिनु पर्यो, त्यही भन्न चाहन्छु।
ओके, अब अलिकति म यतापट्टि जान चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् त दिदी।
मेरो नाम यशोदा कार्की हो।
यशोदा कार्की है। तपाईँको चाहिँ भाइ, कुन भाइ?
मेरो भाइ अभिषेक कार्की, मेरो के अभिषेक चौलागाई मेरो भाइ।
तपाईँको भाइ है। कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ भाइ अब 21 पुरा पुगेर 22 लागेको हो।
22मा
हजुर। अनि यता उसमा काम गर्दै थियो भाइ चाहिँ, यता उसमा ठमेलमा उसमा काम गर्दै थियो। अनि बाबु अब 24 गतेको उसमा 24 गतेसम्म बिहानसम्म बाबालाई फोन गरेर म यहीँ छु बाबा भन्दै थियो अरे। बाबु नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो। अब भन्दा भन्दै नै बाबु मानेन, आयो जेन्जीको बाबा, मैले यत्रो दाजुभाइ त रोडमा जानुभएको छ, म पनि जान्छु भनेर बाबु आएछ। अब हामीलाई थाहा भएन, थाहा नभएपछि हाम्रो बाबु अब 24 गते नै लागेर गएको रहेछ। हामीले 25 गते बेलुका थाहा पायौँ। थाहा पाएर हामी उता खोज्न गयौँ। खोज्न जाँदाखेरि हाम्रो सब हतपत हामीले फेला पारेनौँ। बल्ल बल्ल हाम्रो भाइको नाम चाहिँ सही रहेछ, गलत मिस्टेक रहेछ। अनि बल्ल बल्ल भेटेर अनि अहिले के अरे यहीँ ल्याएर राखेको छ।
यहीँ ल्याएर राख्नु भएको छ, लग्नु भएको छैन।
हजुर, यहीँ ल्याएर लगेको छैन।
अब तपाईँको माग चाहिँ के रहेको छ?
अब हाम्रो त अब हाम्रो भाइहरू अब नजानु यत्रो देशको लागि, अब यसको उसको लागि अब उनीहरू गइ नै सके, गइसकेपछि अब एउटा नाम रहोस्। उसको शिरमा गोली लागेको छ, यस्तो यस्तोबाट यस्तो छेडेको छ, उसको नाम अब उसमा लेखियोस् होइन। उसको ज्यान त अब देशको लागि नै गयो, देशको लागि गएपछि उसको अब एउटा नाम रहोस्, शहीद घोषणा होस् भन्न चाहन्छु म चाहिँ।
जस्तो अहिले जेन्जीहरू भन्दै विभिन्न किसिमको लुछाचुँडी झगडा भइरहेको छ नि होइन, त्यो देख्दा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ त्यो जेन्जीहरूलाई?
हजुर हजुर, त्यो देख्दा चाहिँ अब अहिले खासै जेन्जी, हामी जेन्जी भन्छौँ भनेर अब अघि बढ्नु भइरहेको छ। यो जेन्जी भनेको चाहिँ कुन चाहिँ हुनुहुन्छ त लिडर? अब उहाँहरू अहिलेसम्म जेन्जी चाहिँ भन्नुभएको छ, जेन्जी भएर अब अहिले जुन यो पीडितको घरमा कुनैमा आउनुभएको छैन, अब किन आउनु भएन त, को हो भन्ने नै थाहा भएन। जेन्जी भन्नुभएको छ, सबैजना जेन्जी भन्नुहुन्छ, जेन्जी चाहिँ को हो त? यो कुरामा अनि हामी अलिकति छौँ र अब
जस तपाईँलाई जुन दुःख परेको छ त्यसमा सान्त्वना दिन पनि कुनै कुनै जेन्जीहरू आइपुगेका छैन।
शान्ति आउनुभएको छैन।
उनीहरू जेन्जी नै हुन् कि अरू हुन्?
अब त्यो अब न जेन्जीको नाम एउटा जेन्जी भएर अरू नै हुन नि सक्छ। जेन्जी भनेर भन्नुभएको छ, जेन्जी हो अथवा अरू हो त्यो हामीले केही बुझ्न सकेनौँ। त्यो त अब सबैतिरबाट न्याय गरेर सबैजनाले बुझ्नुपर्छ के हो भनेर। अब हामी एकजनाको मात्र होइन, सबैजनाको हो।
साथ नदिनुलाई हामी
सबैजनाले अब खोजमेल गरेर अब को हो के हो, यो जेन्जी भनेको के हो र कसरी यस्तो भयो भनेर बुझ्नुपर्छ। हामीले मात्र नभइकन सबैले बुझ्नु पर्यो।
हुन्छ, हस् हस्, thank you. हस्, तपाईँको
नमस्ते, म चाहिँ सन्तोष विश्वकर्माको दाइ हो।
हजुर हजुर।
अनि चाहिँ हाम्रो खोटाङको भाइ हो होइन, हामी खोटाङको हो। खोटाङबाट आएर हामी बेलाका नगरपालिकामा बस्दै गरेको थियौँ। त्यसपछि आएर चाहिँ भाइ चाहिँ बानेश्वरमा बस्थ्यो। अनि सानोतिनो अब सुन व्यवसाय सानोतिनो कारखानामा काम गर्थ्यो उसले। अनि अचानक अब त्यो बालबालिकाहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब आन्दोलन गर्न अलिक आफ्नो शान्ति बनाउनलाई भनेर उहाँहरू जानुहुँदै थियो आन्दोलनमा, त साथ दिनको लागि जाँदाखेरि अचानक पहिलोपल्ट 1 बजे नै उसलाई चाहिँ यो छाती यो गोली लागेर उसको चाहिँ डेथ भएको छ,
ओके, अनि अहिले तपाईँको भाइको सब भित्रै छ होइन?
भित्रै छ।
अब तपाईँको भाइले चाहिँ स्वतःस्फूर्त रूपमा जेन्जीको आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भयो, तर अहिले जेन्जी भन्दै लिडर भन्दै आइरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ कि साँच्चीकै उनीहरू जेन्जी हुन् अथवा होइनन्? के लाग्छ? तपाईँ आफ्नो भाइ गुमाउँदाको पीडामा हुनुहुन्छ होइन, र
हामीसँग त भेटै भएको छैन भने नि हुन्छ।
बाहिर जेन्जीको नाम लिएर लुछाचुँडी गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जेन्जी भन्ने बित्तिकै जेन्जी भनेको को हो त भन्दा we are Gen Z है, हामी सबै जेन्जी प्लस जो त्यसलाई म भन्छु त्यो जेन्जी भनेको हामी हो र जसले चाहिँ ज्यान गुमाएका छन् नि ती जेन्जी हुन् होइन।
होइन, लिडर भन्दै आइरहेको छन् नि त, म लिडर हो भन्दै आइरहेको छन् नि त।
तर अगर लिडर भएर म चाहिँ कुर्सी बस्छु, मलाई चाहिँ चेयर चाहिन्छ भनेर लिडर बनेर आउँछ भने यतिको हामी पीडामा परेको मान्छेलाई एकपल्ट भेट्ने होइन, एकपल्ट भेट्ने पनि प्रयास गरेको छैन उनले।
जेन्जीले के सुनिदियोस् भने हाम्रो यो सब व्यवस्थापन र अनि शहीदहरूलाई सम्मान दियोस् जेन्जीले, त्यति मात्र।
अहिलेसम्म तपाईँलाई फोन गरेर पनि सम्पर्क गरेको छैन?
अहिले एकल जेन्जी भनेर हामीले एकल फोन पनि आएको छैन, कुनै भेट्न पनि आएको छैनन् जेन्जी भनेर, त्यस्तो कुनै केही छैन। यहाँ जेन्जी भने मेरो नि मेरो नै भाइ हो, मेरो भाइ देव कुमार सुवेदी।
तपाईँ उहाँ चाहिँ तपाईँको भाइ है, के उहाँको नाम चाहिँ? अमै नि त, उहाँ पनि पहिलो दिनकै आन्दोलनमा
यो दोस्रो दिनको 24 गते कालीमाटीको त्यो गोली लागेर पुलिस।
कालीमाटीको गोलीमा चाहिँ त्यो भएको। ओके, तपाईँको चाहिँ पहिलो दिनमा कि दोस्रो दिनमा दाइ?
हाम्रो चाहिँ पहिलो दिनमै भएको, पहिलो दिनमा पहिलो अब सबै हामीले अहिलेसम्म मिडियाकर्मीको सबैलेको क्लिक हेर्दाखेरि पहिलो दिनमा नै फर्स्टमै भएको देखिन्छ अहिलेसम्मलाई।
सुरुमै हानेको देखिन्छ होइन?
सुरुमै पहिले अब तपाईँको पाइप पानी हान्यो, त्यसपछि त्यहाँबाट असुल ग्यास हान्यो, असुल ग्यास हानेर पनि पछि गोली पनि चलाएको देखिएको छ होइन। त्यो कारणले गर्दा अब हाम्रो भनाइ चाहिँ त्यही हो, उनीहरूले चाहिँ आम शहीद घोषणा हुनु पर्यो होइन। अहिले अब डेड बडी यहाँ टिचिङ हस्पिटलमा कुन कन्डिसनमा छ त्यो हामीलाई थाहा छैन होइन।
अब अहिले हाम्रो कुरा त सुनिदिने कसले भन्ने कुरो भयो क्या यहाँनिर।
तपाईँहरूको चाहिँ कुरा सुन्ने नै छैन यहाँ, तर जेन्जी भन्दै यिनी पुरा आन्दोलनमा उत्रिराखेका
सम्झिने कसले, सुन्ने कसले सुनिदिने त नि? जेन्जी भन्ने खोइ त नि, खोइ आएको हाम्रो मृतकको परिवारलाई ल तपाईँहरूलाई यो हुन्छ हुन्छ सान्त्वना दिन पनि त आउनु पर्यो नि त। सान्त्वनाको लागि पनि त आएको छैन जेन्जी भन्ने।
आउन नभ्याए एकल गर्न सकिन्छ होइन?
एकल गर्न सक्छ।
उहाँहरू त नि प्रेस मिटमा गएर त्यो भाइहरूले गोली खाएको देखेर मलाई गाह्रो भयो भन्दै भक्कानिँदै रोइराख्नु भएको छ त नि,
खोइ त नि, खोजी गरेको खोइ त नि, अहिलेसम्म हामीलाई त्यस्तो कुनै एकल फोन भेट्न
त्यो देखावटी हो,
देखावटी हो है।
आउने त्यो केही छैन।
देखावटी हो। उहाँहरूलाई चाहिँ त्यो चेयर कसरी पाऊँ भन्ने चाहिँ आशामा र त्यो त्यतापट्टि लडिरहेका छन्। यता जनता जेसुकै होस्,
बेवारिसी अवस्थामा हाम्रो सब चाहिँ उहाँ भित्र छ, हस्पिटलभित्र छ।
जनता जेसुकै होस्, मरोस् डरोस् भएन, उनीहरूलाई चाहिँ लोभ के छ भन्दाखेरि कुर्सी कसरी लुट्ने, कुर्सी कसरी छिन्ने,
भनेपछि तपाईँहरूको भाइहरूले ज्यान दिए तर त्यो उनीहरूलाई मोहरा बनाएर अरूले चलखेल गरिरहेको थियो,
उनीहरू अरूले चलखेल गरे, अब सम्बोधन भएन, उहाँहरूको सम्मान भएन, सोधेकै छैन, खोजेकै छैन।
उहाँको कसैले सोधेकै छैन, कसैले खोजेकै छैन। यो त एकदमै दुःखद कुरा हो नि त होइन?
दुःखद कुरा हो नि यो त। उनीहरूले ज्यान दिने शहादत प्राप्त गर्ने त्यसरी लडेर अनि उनीहरू चाहिँ खोइ त जेन्जी भन्ने चाहिँ कहाँ छ खोइ अहिले? जेन्जी हुनु पऱ्यो, भेट देखेको छैन, को हो के हो कहाँ छ, कोही युवा पनि आएको छैन, कोही पनि
तपाईँले भेट्नै भएको छैन, देख्नै भएको छैन होइन? त्यो रुवाबासी गर्ने मान्छेहरू तपाईँलाई एकपल्ट फोन गरेका छैनन्?
एकपल्ट फोन पनि गरेको छैन, भेटेको छैन।
के भन्न चाहनुहुन्छ त? तपाईँहरूको माग चाहिँ के रहेको छ त अब?
माग त अब यो बालबच्चाहरू मेरो भाइको भनौँ न 8 वर्षको छोरी छ, उहाँ अब त्यो बच्चालाई चाहिँ उसलाई भनौँ न शिक्षा स्वास्थ्यदेखि लिएर सबै प्रबन्ध मिलोस्, सुनिश्चित गरियोस्। पेन्सनको रूपमा हुन्छ कि के को रूपमा दिन्छ त्यो बच्चालाई पालन भरण पोषण अब हामीले त गर्न त गरिन्छ, राज्यको तर्फबाट पनि होस्, शहीद घोषणा होस् भन्ने हाम्रो चाहना हो।
राम्रो शिक्षा पाओस्,
ओके, तपाईँको पनि कोही हुनुहुन्छ?
उहाँको श्रीमान हो, मेरो बुहारी हो,
ए ए ए तपाईँको श्रीमान श्रीमती। ओके, ए ए ए ए
होइन, मेरो उहाँ चाहिँ श्रीमान
बुहारी मेरो बुहारी हो, गोली लागेको उहाँको बहिनी।
तपाईँको चाहिँ श्रीमान है? ओ my God, तपाईँको श्रीमान कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमान?
न छोरी छ सानो,
उहाँ नै हो।
ए ए ए नानी कतिवटा छ?
8 वर्षको छ।
8 वर्षको छ। ओके, अनि के गर्नुहुन्थ्यो तपाईँको श्रीमान?
गार्ड बस्नु, गार्ड।
सरी, गार्ड काम गर्नुहुन्थ्यो?
ग्रामीण सडक विभागमा गार्ड काम गर्छ,
गार्ड काम गर्नुहुन्थ्यो। जाने बेला तपाईँलाई भन्नुभएको थियो म यसरी जाँदैछु भनेर?
म खाना खाँदै थिएँ, खाना नि खानुभएको थिएन। खाना खाउँ बुढो भन्दाखेरि होइन म त्यहीँ बार छ, म त्यहीँ खान्छु, त्यहाँ खाएको पनि हो, म जान्छु अब देशको लागि लड्नलाई, केही न केही हुन्छ भनेर।
भनेर निस्किरहनु भयो।
अनि
अब अहिले त्यो जब त्यो गोली लागेको श्रीमानलाई देख्नुभयो, पक्कै पनि त्यो तपाईँले सुरुमा मिडियाबाट देख्नुभयो, सोसल साइटबाट देख्नुभयो कि एकैचोटि फोन आयो?
मलाई घरमा चाहिँ बोलाउन आउनु भयो दाइ।
ए ए बोलाउन आउनुभयो, हस्पिटलमै भेट्नुभयो तपाईँले?
अर्को सँगै जानेले बोलाउनु, गोली लाग्यो भेट्न जानु भनेर हस्पिटल,
हस्पिटलमा त्यो अपरेसन नगर्दै एक शब्द बोलेको सुनि, त्यहाँबाट सुन्न पाएँ।
के भन्नुभयो उहाँले एक शब्द चाहिँ?
म के अरे म बाँच्छु, म मर्दिनँ मात्र भन्नुभयो।
त्यस्तो भन्नुभएको थियो?
मलाई ठिक हुन्छ भन्नु,
राम्रो ट्रिटमेन्ट भएर
ओके, अनि अब जस्तो अब अहिले तपाईँहरू पीडामा हुनुहुन्छ होइन, अब तपाईँको आफन्त, तपाईँको श्रीमान, तपाईँको आधी जिन्दगी भनौँ न, आधी जिन्दगी गएको छ, अब भोलिको दिनमा कसले कमाउने कसले आफूलाई गर्ने भन्ने पाटो डिफ्रेन्ट छ। तर अहिले जेन्जी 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 भन्दै अरूले यहाँनिर हमला गरिरहेको छन्, दुनियाँभरि भनिरहेका छन्, तपाईँलाई चाहिँ के भन्न मन लाग्छ यो सबै देख्दाखेरि चाहिँ?
त्यो रोजगारी सुनिश्चितता गरिदिनु,
मेरो श्रीमानले पाउनुपर्ने अधिकारहरू सबै पाउनु पर्यो। त्यही
के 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 दिएदेखि हुन्थ्यो जस्तो लाग्छ, के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
अब के के भन्ने कुरा आउँछ नि, त्यो अनुसार अब दिने कुराहरू सबै।
छोरीको भरण पोषणदेखि लिएर पालन पोषण, अब स्वास्थ्य शिक्षा, पछि गएर उसले भने राम्रो स्कुलमा पढ्न पाउनु पर्यो भन्ने उहाँको
पढाइ, स्वास्थ्य, राम्रो स्कुलमा पढ्नु पाउँ। अनि उहाँले पनि अब आफ्नो अनुसार अब
रोजगार पाउनु पर्यो, उहाँले पनि सरकारले अब हेरिदिनु पर्यो
सरकारी सानोतिनो भए पनि।
ओके, हुन्छ, हस्, thank you so मच.
उहाँको चाहना छ।
हजुर
मेरो घर चाहिँ सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 6 मा। मेरो भतिज दाइको छोरा श्रीकृष्ण श्रेष्ठ, यहाँ दिदीको घर पढ्नु, हल्का फुल्का जब गर्नुलाई तपाईँको दिदीलाई को घरमा ल्याएर राखेको थियो।
हजुर अह
तपाईँको त्यो दिनमा चाहिँ तपाईँको अब भनौँ न कलेजबाट आउँदाखेरि अथवा ढिलो छिटो दिदीले अब भन्नुलाई केही पढाउनुलाई बिर्सिनु सक्यो होला, त्यस्तै हुन्छ भने हामीले सोचेको पनि थिएन। हजुर हाम्रो चाहिँ कस्तो भने दुई भाइ, मेरो दाइको छोरा दुईवटा, कान्छो छोरा चाहिँ शहीद भएको छ अहिले। मेरो दाइ दुःखले हिजोसँग बिहानसँग हिजो आमा बितेको सुनसाथै हामीले खुट्टामा गोली लागेको छ छोराको भनेर फोन बाटोमा फस्यो हुनाले तपाईँको फोनमा कन्ट्याक्ट गर्नु सकेन। त्यो केटा धेरै नै चम्पु, धेरै नै चलाक व्यक्तिहरू थियो तपाईँको। अनि त्यहाँदेखि हामीले त यस्तो मान्छेको खुट्टामा गोली लाग्यो भने त्यसले कसैको फोनबाट चाहिँ हामीलाई फोन गर्छ भनेर हामीले त्यो तर्का राख्दाखेरि तपाईँको फोन साथीले उठाइदियो। फोन गरे, साथीले उठायो, फोन फसेको थियो तपाईँको छोराको। मैले फोन भेटेको छु, खुट्टामा गोली लागेको छु, टमा लिएर गएको छ भनेर हामीले खबर सुन्यौँ। तपाईँ टमामा पनि खोज्यो, दुनियाँ हस्पिटलमा युट्युबमा सर्च गर्दै हामीले उयो हस्पिटलमा भएको हस्पिटलमा काठमाडौँ भएको हस्पिटलमा टोटलमा हामीले फोन गऱ्यौँ। फोन गरेपछि हामीले 6 बजेतिर यता हाम्रो भाइ, मेरो भाइ गोपाल श्रेष्ठ, दुनियाँ दिदी, अरू साथीहरू सबजना मिलेर हस्पिटल चाल्दा चाल्दा टमामै रहेछ। तपाईँको छातीमा खुट्टामा होइन छ गोली, यो कोखामा गोली लागेको रहेछ।
छातीमा।
धेरै चिचा, धेरै उफ्रियो तपाईँको। त्यहाँदेखि तपाईँको त्यहाँबाट चाहिँ तपाईँ बाइकमा हालेर ल्याउनुलाई बानेश्वरकोबाट चाहिँ बाइकमा हालेर ल्याउनु थालेछ, बाइकमा सकेन उसलाई ल्याउनुलाई। त्यहाँदेखि तपाईँको बिरामी बोक्ने गाडी एउटा भेटेर तपाईँ त्यसमा हालेर ल्याएर रहेछ। हामी साथमै भइदिएको भए हामीले बचाउनु सक्थ्यो होला। त्यहाँ साथीहरूले नि त्यतिखेर तपाईँको भनौँ न साथीहरू अब यो के ग्रुप भन्छ हजुरहरूको, त्यसले चाहिँ हामीलाई साथ दिएन, हाम्रो छोरालाई साथ नदिए भएर
भनेपछि यो जेएनजी हामी लिडर हो भन्दै भनिरहेछन् नि त, उनीहरू आएको छैनन्।
जेएनजी भन्ने चाहिँ आएकै छैन। अनि त्यहाँदेखि मेरो एउटा कान्छा बाउको नातिले चाहिँ ऊ पनि भर्खरै यसकै उमेरको मेरो छोरा छ, अनि उसलाई जेएनजीको ग्रुपमा हामीले बल्ल बल्ल एक्सेप्ट गऱ्यो उसले।
ए
अनि हाम्रो चाहिँ यस्तो छ भनेर हामीलाई एक कल फोन पनि आएको पनि छैन जेएनजीबाट। हाम्रो चाहिँ श्रीकृष्ण श्रेष्ठ यस्तो रहेर चाहिँ हाम्रो बच्चा चाहिँ बितेको थियो, हामी हो जेएनजी भनेर मेरो दाइको छोराले अर्को छोराले भन्दाखेरि त्यो एसेप हाम्रो म्यासेज जेएनजी ग्रुपले नहेरेर देख्दाखेरि हामीलाई दुःख लागिरहेछ।
ए तपाईँहरूको म्यासेज पनि हेरेको छैन जेएनजी ग्रुपले?
हेरेको छैन, कहिले उसले मन लाए हेर्छ, मन लाए हेर्दैन, हामीलाई केही पनि छैन, भेट्नु पनि आएको छैन।
तपाईँहरूलाई केही रेस्पोन्स पनि गरेको छैन, भेट्न पनि आएको छैन। अनि उहाँहरू त नि भक्कानिँदै रुँदै प्रेस मिट गरिराख्नु भएको छ त, भाइहरूलाई गोली लागेको छ, मलाई एकदम गाह्रो भयो भन्दै।
मेरो बाबुले चाहिँ त्यही भनिरहेको छ, श्रीकृष्ण श्रेष्ठले चाहिँ तपाईँको ट्रमामा पुग्दा पनि धेरै त्यहाँको डक्टरहरूसँग सोद्धाखेरि यहाँ आउनुसँग उसको प्राण थियो, यहाँ आउँदाखेरि हामीले पम्प दिँदाखेरि ऊ धेरै चिच्या मलाई बचाऊ मलाई बचाऊ भन्नु थालेको थियो अरे। हामीले काका बाउहरू त्यतिखेर उसको साथमा नहुँदाखेरि उसको चाहिँ मृत्यु को लास हामीले भेटिरहेको छु अहिले चाहिँ तपाईँको।
भनिसकिसकेपछि यो जति माया देखाइरहेका छन्, बाहिर रुइरहेका छन्, यो सबै देखावटी हो।
हजुर देखाउने मेरो आफ्नै छोरोले हामी हो, मेरो घटना मलाई परेको छु, हामी चाहिँ हामीलाई कसैले एक्सेप्ट गरेको छैन, हाम्रो कुरा सुनाइ भएको छैन भन्दाखेरि पनि उनीहरूले मन लाए हेर्छ त्यो ग्रुपमा, मन लाए हेर्दैन। हामीलाई यस्तो भयो त्यस्तो भयो तपाईँ कहाँ छ भने चाहिँ जेएनजीको ग्रुपले हामीलाई सोधेको छैन, जेएनजी हामी हो भनेर भाइहरूले मेरो छोराहरूले म्यासेज पठाउँदाखेरि म्यासेज हेर्दैन जेएनजी ग्रुपले।
भनेपछि तपाईँहरूलाई चाहिँ टोटल्ली इग्नोर गरिराखेको छ।
हजुर
आज तपाईँको छोरा भतिजा भाइहरूले चाहिँ ज्यान गुमाउनु पर्यो, त्यसमा अरूले यहाँनिर फाइदा उठाइरहेका छन्।
हजुर हजुर अरूले फाइदा उठाइरहेछ।
के भन्न चाहनुहुन्छ त तपाईँ त्यो जेएनजी भन्दै फाइदा उठाउनेहरूलाई?
अब हामीले जेएनजी भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मेरो छोरालाई यो देशको लागि रगत बगाएर मृत्यु भइसकेपछि मेरो छोरा चाहिँ सधैँभरिको लागि शहीद घोषणा सरकारले गर्नु पर्यो। अरूले भाइहरूले नै जति सरकारबाट जे पाउँछ त्यो मेरो छोरालाई पनि हजुर दिलाउनु काम अरू सरकारहरूले पनि हेरिदिनु पर्ने। जेन्जी ग्रुपले त त्यो नाम मात्रै जेन्जी भइदियो, कामको जेन्जी भएन। हामीलाई एक कल आएको छैन म्यासेज केही पनि।
हस्, thank you so much.